जे भए पनि उहाँहरूले पहल त चालिदिनु भएको हो नि त तपाईँलाई निकाल्नलाई।
उहाँहरू पहल त चालिदिनु भएको थियो होइन।
पैसा नै खायो भनेर भन्न त मिल्दैन होला नि त, किनभने कि प्रमाण हुनु पर्यो तपाईँसँग, होइन भनेदेखि त पैसा खाएको छ कि छैन कसरी थाहा हुन्छ र तपाईँले कसरी त्यसरी आरोप लाउन सक्नुहुन्छ र?
मैले धेरै माध्यम खोजेँ रवि दाईसँग यो कुरा राख्नलाई है, यो कुरा खोल्नलाई। अब यस्तो कालोबजारी भइरहेछ देशमा होइन, अब यस्तो कालोबजारी कसरी रोक्ने? सम्बन्धित निकायलाई गएँ, सबै चुप छन्, वर्षौँदेखि चलिआएको छ, उनीहरू सबै चुपै हुन्छन्। रवि दाईसँग गएँ, उहाँले पनि अलिकति टुक्रा मात्र गर्नुभयो, देख्नुभयो नि, मैले पुरै गर्न खोज्छु, उहाँहरू रोक्न चाहनुहुन्छ है।
त्यो त समयको अभावले गर्दाखेरि पनि थोरै सर्टकटमा ल्याएको हुनसक्छ।
अब उहाँले स्पष्टीकरण दिनुपर्ने हुन्छ, मैले दिनुपर्ने हुन्छ, दिउँला। अब के के हो सत्य तथ्य त बाहिर आइहाल्छ नि दाइ, के चिन्ता गर्नुहुन्छ होइन?
त्यही एकदम। त्यही पनि मलाई आज सम्झिनु हजुरको नम्बर रहेछ यहाँ।
हजुर
भर्खरै भिडियो हेरेको थिएँ मैले ज्ञानेन्द्र साईसँग, हजुरले माइकमा मजाले बोल्नु भएको थियो, सुने यहाँ यो ब्रदरसँग त अस्ति नै कुरा गरेँ मैले।
हजुर
अनि मैले हजुरको त्यो भिडियो हजुरलाई नै सोधेर मैले त्यो मेरो पेजबाट हालेको, 1000 भ्युज पनि भइसक्यो भन्ने कुरा नि भएको थियो दुई दाइको।
हजुर हजुर। तपाईँले त्यो हटाउनु पनि भयो, त्यहाँबाट आफ्नो उसमा प्रोफाइलमा राख्नुभयो, तपाईँलाई पनि त्यो हटाउनलाई पनि त दबाबले नै हटाउनु भएको हो नि, हो कि होइन भन्नु त?
दबाबले त्यस्तै हो, शालिग्राम बुढासाईले त्यस्तै भन्नुभएको थियो, तर हटाएको छैन मैले, त्यो मेरो उसमा छ, पेज नै छ, अझै पनि छ।
हजुर
ठिकै छ ब्रदर, के हुन्छ कसरी हुन्छ गर्नु न, अन्यायमा त बस्नै हुन्न क्या, न्याय त खोज्नै पर्छ।
हजुर
अब सोधपुछ हुन्छ होला हजुरलाई, दुईतर्फै कुरा हुन्छ होला होइन, सोधपुछ हुन्छ अनि बल्ल त्यसको निष्कर्ष निस्किन्छ।
हुनु पर्यो सर। निष्कर्ष म पनि त्यही त चाहन्छु नि मैले।
उहाँले पनि कुनै हलदारले गल्ती गर्यो भने इन्सपेक्टरलाई सोध्नुहुन्छ है, त्यो त टिमको लिडरलाई नै आउँछ नि कुरा। मैले त्यही भएर चाहिँ उहाँले लिएको हो। अब किन गरिरहेछ त शालिग्राम पुडासैनीजीले त्यस्तो चाहिँ भन्नु त? म रवि दाईसँग यही कुरा गर्न चाहन्थेँ, भेट्न पनि दिनु भएन। रवि दाईसँग मैले यही कुरा गर्न चाहेँ, रवि दाईसँग भेट्ने कुनै त्यत्रोचोटि जाँदा भेट, अब कहाँ गएर भेट्ने म रवि दाईलाई, कसरी भन्ने? म अझै पनि रवि दाईलाई मान्छु हो। शिवशक्तिको कुरा त मैले न्युज 24मा भन्नु या त्यहाँ उसमा जानुभन्दा अगाडि नै मैले एउटा भिडियो बनाएको थिएँ होइन, हामीलाई अति भयो, यहाँ अति भइरहेछ भनेर एउटा भिडियो ट्रक सुद्धा सबै गरेर बनाएर मैले आफ्नो फेसबुकबाट अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ, त्यो सब घटना हुनुभन्दा अगाडि नै मैले अपलोड गरेको थिएँ। त्यसमा सबै शिवशक्तिको बारेमा छ। मैले चाहिँ खास लक्ष्य इन्टरप्राइजेसलाई होइन, बिचरा हो त्यो पनि, धीरज अग्रवाल पनि बिचरा हो, गर्ने भनेको शिवशक्ति हो। यहाँ ठुल्ठुलो कम्पनीले सानो एउटा खडा गर्छ, केही प्रब्लम आयो भने उसलाई पठाउँछ, आफू सेफमा बस्छ है। अनि उहाँको आफ्नै प्रोडक्टलाई पनि त्यसरी छुट्याउन गरुजी छ र छैन। यो भनेको बिजनेसमा आइन, कर छल्ने ऊ हो। उहाँहरू के ठुल्ठुलो कम्पनीहरूले यहाँ अहिले के गर्छन् भने उहाँहरू जस्तो व्यक्तिलाई अगाडि राख्ने, अनि यस्तो कुराहरू बाहिर आयो भने उहाँहरूलाई भिडाइदिने, उहाँहरूसँग टुङ्गाइदिने, ठुलो कम्पनीहरूसँग नआओस्।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
उहाँ चाहिँ अग्रवाल भन्नुभएको छ, उहाँ इन्डियन हो?
मलाई अहिलेसम्म थाहा भएअनुसार, काम गरे अनुसार मलाई त त्यति उचित छैन। अग्रवाल भनेपछि उहाँ इन्डियनै हुनुपर्छ है। अनि उहाँको नागरिकता देखाउनु भएको छ बालाजु चौकीमा है। अब अहिले नागरिकताको पनि कुराहरू धेरै आएछ है, उहाँको पनि एकचोटि जरुरी छ 3 पुस्ता खुलाउनलाई। यहाँ अहिले कालो धन्दा गर्नलाई यस्तै नै चल्छ, अधिकांश कालो व्यापारीहरूको यस्तै नै छ। मैले जतिलाई देखाउन खोजेँ यहाँ सिर्फ कालो बजारीको मात्र होइन, नागरिकताको पनि कुरा आउँछ। अब तपाईँलाई त्यस्तै लाग्छ भने हिँड्नुहोस्, अहिले पनि एक दुईजना डुप्लिकेट नागरिकता बनाएर कालोबजारी गरिरहेको म तपाईँलाई देखाउन सक्छु।
सबै प्रमाण छ तपाईँसँग?
मसँग प्रमाण छैन, तपाईँ त्यहीँ गएर सोध्नुहोस्, तपाईँलाई त्यहीँ प्रमाण पाउनुहुन्छ।
जस्तो तपाईँलाई यति त भयो ल, तपाईँले राम्रो काम गर्नुभयो, एउटा कालोबजारी भइराखेकोलाई तपाईँले मिडिया समक्ष ल्याउनु भयो र त्यो चाहिँ बाहिर आउट पनि भयो होइन। तर रवि लामिछाने अथवा सिधा कुरा जनतासँगले चाहिँ पैसा खायो भनेर चाहिँ किन त्यसरी आरोप लगाउनु भयो चाहिँ तपाईँले?
एउटा कुरा मैले शिवशक्तिलाई फोकस गरेको हो, त्यो लक्ष्य इन्टरप्राइजेस होइन। लक्ष्य इन्टरप्राइजेस भनेको प्यादा मात्र हो, सानो। त्यो भनेको यो बिजनेस है, यसलाई एबिसी भन्दो रहेछ उनीहरूको बिजनेस उसमा। यसलाई कालोबजारी गर्नलाई लुकाउनको लागि जे जुन पाए त्यही नाम काट्दो रहेछ। सबै न्युज 24ले पनि देखाइसकेको छ, अझै चाहियो भने मसँग छ, म पनि देखाउन सक्छु तपाईँहरूलाई है। अनि लक्ष्य इन्टरप्राइजेसको नाममा चिनी र तेल मात्र हुन्छ है, त्यहाँबाट सप्लाई। दाल चामल साबुन अरू सबै शिवशक्ति एग्रोको नाममा हुन्छ। मसँग छ सबै प्रुफहरू, तपाईँलाई म देखाउन सक्छु है। अब प्रोडक्ट त एउटै हो, शिवशक्तिकै हो, त्यो भ्याट कर धेरै लाग्नेमा चाहिँ किन शिवशक्तिलाई भिडाउनु पर्यो? त्यहाँभित्र त शिवशक्ति उसलाई लक्ष्य इन्टरप्राइजेसलाई भिडाउनु पर्यो, भित्र त शिवशक्ति एग्रोको अरू पनि सामान छ, शिवशक्ति एग्रोकै उसमा चलानी भ्याट बिल काटेर पठाउनुहुन्छ। अनि उहाँको आफ्नै प्रोडक्टलाई पनि त्यसरी छुट्याउन जरुरी छ र छैन? यो भनेको बिजनेसमा आइन कर छल्ने ऊ हो। उहाँहरू के ठुल्ठुलो कम्पनीहरूले यहाँ अहिले के गर्छन् भने उहाँहरू जस्तो व्यक्तिलाई अगाडि राख्ने, अनि यस्तो कुराहरू बाहिर आयो भने उहाँहरूलाई भिडाइदिने, उहाँहरूसँग टुङ्गाइदिने, ठुलो कम्पनीहरूसँग नआओस्। यो हो उहाँहरूको बिजनेस अहिलेको है चलिरहेको। हेर्नु, अनि मलाई चाहिँ थाहा छैन है, पहिला पहिला चाहिँ मलाई के गराउनुहुन्थ्यो भने त्यहीँको सबैलाई थाहा छ, सबै केटाहरूलाई गराउँथ्यो, उतापट्टि ग्यारेज छ, ग्यारेजमा लुकाउन पठाउँथ्यो कागजहरू, हामी आफै लुकाइदिन्थ्यौँ। अब के गर्नु त, नुन खाएको छ त्यसको, सरकारको के कुरा गरौँ, सरकार पनि त्यस्तै छ, सबैलाई थाहा छ होइन, कसैको सुनवाई हुँदैन। यहाँ म चिच्याएर कराउँदा त केही भएन होइन, केही हुनेवाला पनि छैन जस्तो मलाई लाग्छ होइन। हेरौँ कहिलेसम्म हुँदैन, म जस्तो धेरै आयो भने त हुन्छ नि, हुँदैन र, एक दिन अवश्य हुन्छ।
जस्तो प्रमाणहरू चाहिँ के छ त? किन चाहिँ उहाँलाई आरोप लगाउनु भयो त? तपाईँले बिना प्रमाण त्यसरी आरोप लगाउनु त मिल्दैन। न्युज 24 जस्तो एउटा सिधा कुरा जनता जस्तो
मैले शिवशक्तिबाट हुन्छ यो लक्ष्य इन्टरप्राइजेस मात्र होइन, शिवशक्तिलाई अगाडि ल्याउनुहोस् भन्दाखेरि उहाँहरूले शिवशक्तिको नाम कहीँ लिनुभएको छैन है। मैले भनेपछि त भित्र शिवशक्तिको पनि त देखाउन सक्थ्यो नि, देखाउनु भएन है। अझै पनि त्यो पछि भनौँला, धेरै कुराहरू छ अहिले है। शिवशक्तिलाई अगाडि ल्याउनु भएन, उहाँहरूले सेभ गर्नुभयो है। शिवशक्तिको कुरा त मैले न्युज 24मा भन्नु या त्यहाँ उसमा जानुभन्दा अगाडि नै मैले एउटा भिडियो बनाएको थिएँ होइन, हामीलाई अति भयो, यहाँ अति भइरहेछ भनेर एउटा भिडियो ट्रक सुद्धा सबै गरेर बनाएर मैले आफ्नो फेसबुकबाट अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ, त्यो सब घटना हुनुभन्दा अगाडि नै मैले अपलोड गरेको थिएँ। त्यसमा सबै शिवशक्तिको बारेमा छ। मैले चाहिँ खास लक्ष्य इन्टरप्राइजेसलाई होइन, बिचरा हो त्यो पनि, धीरज अग्रवाल पनि बिचरा हो, गर्ने भनेको शिवशक्ति हो। यहाँ ठुल्ठुलो कम्पनीले सानो एउटा खडा गर्छ, केही प्रब्लम आयो भने उसलाई पठाउँछ, आफू सेभमा बस्छ है। यस्तो काम हुन्छ नेपालमा सबैतिर। नत्र तपाईँ आफै भन्नुहोस्, चिनी र तेल चाहिँ लक्ष्य इन्टरप्राइजेसलाई भिडाउनु पर्ने अनि अरू चाहिँ आफ्नै कम्पनीकै नाममा गर्नु पनि केही जरुरी छ त? छैन। अनि अर्को कुरा, त्यहाँनिर त्यहाँ बालाजु डिपोमा सामान बेच्नको लागि लक्ष्य इन्टरप्राइजेस मात्र दर्ता छ कि शिवशक्तिको त त्यो आफ्नो डिलर हो, शाखा हो भने त्यो पनि त दर्ता हुनु पऱ्यो नि, भएन? त्यो पनि छ कि छैन होइन, त्यो पनि त छानबिन गर्नु पऱ्यो नि, परेन? अब कसले गर्ने त भन्नु त? मेरो कुरा कसैले सुनाइ भएको छ त?
र त्यो छानबिन भएन रे होइन।
छैन।
उहाँहरूले पनि अब सबैलाई फोकस गरिराख्न एउटैले साथ भ्याउनु पनि भएन होला। तर तपाईँले आरोप पैसा खाएको आरोप चाहिँ किन लगाउनु भयो त? त्यसरी आरोप लगाउनु मिल्छ?
आरोप लगाउन मैले त्यसरी डाइरेक्ट मसँग सबुत छ उहाँहरूले खानु नै भयो भन्न खोजेको पनि होइन है।
तर पैसामा बिक्यो भन्ने खालको कुरा त गर्नुभएको छ नि।
पैसामा बिक्नु भयो जस्तो मलाई लाग्यो। किन लाग्यो भने जहाँ पनि उहाँहरूले मलाई नै किन उ गर्नुहुन्छ। अब यहाँ मैले एउटा एलबी खड्का दाईसँग म्यासेन्जरमा कुरा गरेँ, मेरो त्यो पुरानो भिडियो होइन, त्यो भिडियो अब मेरो उसबाट हेरेन, मलाई युट्युब सिट्युब यो यताउता कहाँ कहाँ हाल्ने के के गर्ने आएन, उहाँको सिधा कुराकै ग्रुप रहेछ, उहाँलाई मैले त्यो भिडियो पठाएँ, उहाँले त्यो भिडियो हेर्नुभयो अनि उहाँले मलाई भन्नुभयो भाइ भिडियो त राम्रो रहेछ, सही गर्यो, म अपलोड गर्छु मेरो ग्रुपमा होइन भन्नुभयो। उहाँले अपलोड गर्नुभएछ ग्रुपमा, अनि अपलोड गरिसकेपछि एक रातमै 15-16 हजार भ्युज पुग्यो अरे होइन, त्यत्रो पुगेको रहेछ। त्यहाँपछि आज अपलोड गरेको बेलुका कुरा गरेको, भोलिपल्ट बिहानै शालिग्राम दाइले उहाँलाई फोन गर्नुभएछ, यो भिडियोको पछाडि नलाग्नुहोस्, किन अपलोड गर्नुभएको तपाईँले, कसले दियो भन्नुभएछ है। त्यो पनि म तपाईँलाई सबुतसित यहीँ देखाउन सक्छु, हेर्न सक्नुहुन्छ है। अब मैले त्यो गरेँ त मैले गरेँ, उसले गर्यो, शालिग्राम पुडासैनीको त्यो टाउको दुखाइको विषय भएन, भयो। उहाँले किन यो हस्तक्षेप गर्नुभयो? म रवि दाईसँग यही कुरा गर्न चाहन्थेँ, भेट्न पनि दिनु भएन। रवि दाईसँग मैले यही कुरा गर्न चाहेँ, रवि दाईसँग भेट्ने कुनै त्यत्रोचोटि जाँदा भेट, अब कहाँ गएर भेट्ने म रवि दाईलाई, कसरी भन्ने? म अझै पनि रवि दाईलाई मान्छु हो, मैले चाहिँ रवि दाईले खाए, रवि दाईको टिमले भन्न खोजेको हो होइन।
भनेपछि तपाईँको अहिले पनि रिस
रवि दाईलाई अब हेर्नुहोस्, नाम आउँदा त अब शालिग्राम भनेर डाइरेक्ट आउँदैन, रवि दाईकै आउँछ प्रोग्रामको नाम आएपछि। उहाँ त लिडर हुनुहुन्छ, उहाँले पनि कुनै हलदारले गल्ती गर्यो भने इन्सपेक्टरलाई सोध्नुहुन्छ है, त्यो त टिमको लिडरलाई नै आउँछ नि कुरा। मैले त्यही भएर चाहिँ उहाँले लिएको हो। अब किन गरिरहेछ त शालिग्राम पुडासैनीजीले त्यस्तो चाहिँ भन्नु त? उहाँको यो विषय चासोको विषय हो त, उहाँले सक्नु भएन त सक्नु भएन, र अरूबाट गर्न खोज्दा पनि उहाँले किन मलाई यस्तो गर्नुभयो, यो नगर्नुहोस्, यो कुराको पछाडि नलाग्नुहोस् किन भन्नुभयो? उहाँले फलोअप गर, उहाँले उहाँको प्रोग्राममा देखाउँदा जेल सब ठिक छ, सबुत छ, सब घुस स्ट्रिङ अपरेसन सब ठिक छ। अरूले त्यो शिवशक्तिको कुरालाई अगाडि ल्याउन खोज्दा चाहिँ उहाँले भन्नुभयो कि यो कुराको पछाडि नलाग्नुहोस्, तपाईँलाई पनि खतरा हुनसक्छ, के के भन्नुभएको रहेछ। उहाँको फोन रेकर्ड पनि छ, उहाँसँग तपाईँ डाइरेक्ट एलबी खड्का हेर्नुहोस् है, एलबी खड्कासँग तपाईँ डाइरेक्ट कुरा पनि गर्न सक्नुहुन्छ है। उहाँको नम्बर पनि पठाइदिनु भएको छ। यहाँ लेखेको छ, यहाँ लेख्नु भएको छ हेर्नुहोस्। उहाँसँग मेरो धेरै त्यति लामो चिनजान पनि छैन। उहाँले यहाँ के के लेख्नु भएको छ, हस् ब्रो धन्यवाद हजुरलाई पनि सर, हजुरको भिडियो म अपलोड गर्छु ल भनेर उहाँले स्वीकृति माग्नुभयो। मैले भने it's my pleasure गर्नुहोस् भने उहाँले कसको बारेमा डिटेल पठाउन मिल्छ सर भन्नुभयो। खास हो के कसरी कहाँ कहिले अब यो सोध्नुभयो। मैले भने दाइ होइन यो चाहिँ लामो छ, तपाईँ पढ्न सक्नुहुन्छ है, हस् ब्रो भन्नुभयो। उहाँले भन्यो ब्रो म बालकुमारीमा छु, आउनु ल, फुर्सदमा भेट्नुपर्छ, यस्तो कुराहरू गर्नुभयो। मैले हस् हजुरको नम्बर दिनुहोस् भने उहाँले नम्बर पनि दिनुभयो। यो कुरा भयो बेलुका भिडियो अपलोड गर्दा। त्यसको भोलिपल्ट हेर्नुहोस् है, डेट सेट सबै छ यसमा। त्यसको भोलिपल्ट बिहानै उहाँले मलाई कति बजे हेर्नु है, सबै टाइम साइम सबै पनि छ है। यहाँ के भन्नुभएको छ, यहाँ त 4 बजे बिहान देखाएको छ है। यति बेला नै उहाँले मलाई फोन गरेर के भन्नुभयो, शालिराम पुडासैनीजीले मलाई कल गर्नुभएको थियो, नम्बर दिनु या कल गर्नु त भन्नुभयो है। अनि त्यहाँपछि उहाँले नै मलाई कल गर्नुभयो है। मैले पछि उहाँलाई कल गरेँ, उहाँको कल रेकर्ड पनि छ मसँग, म तपाईँलाई सुनाउन सक्छु। उहाँले कल रेकर्डमा मलाई के भन्नुभएको छ भने, भाइ अघि बिहान पनि उहाँ यही दाइले एलबी दाइले अघि बिहान भर्खर मलाई फोन गर्नुभएको हो, त्यति बेला मैले रेकर्ड पनि गरेको छु है, तपाईँ सुन्न सक्नुहुन्छ।
मलाई त्यो डकुमेन्टहरू पठाउनु भएको थियो नि त, शालिग्राम पुडासैनी न्युज 24को शालिग्राम पुडासैनीले यसरी यसरी यस्तो गर्यो भनेर।
ए के तपाईँको नाम आरबी के थियो नि दाइ? भन्नु न।
अघि बिहान गर्नुभएको
एलबी खड्का।
एलबी खड्का भन्नु नि दाइ।
हजुर त अहिले त मेरो उसमा चाहिँ सामाजिक सञ्जाल भन्ने केही भाइरल हुनुभएको छ त के गर्नुभयो त्यस्तो भन्छ।
तपाईँलाई मेरो भिडियो आउँदाखेरि तपाईँले सोच्नुभयो नि तपाईँलाई कत्रो कत्रो दबाब आयो, तपाईँले मलाई के भनेर पठाउनु भयो भन्नु त?
हो, मलाई चाहिँ त्यसले फोन गरेर शालिग्राम बुढासाइँले फोन गरेर उहाँ चाहिँ यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ, उहाँको पछि नलाग्नुहोस् भन्नुहुन्थ्यो के अरे होइन।
हजुर।
त्यसपछि मैले सर अब खै मैले त जान्दिनँ यस्तो उस्तो भनेर हजुरसँग उ गरेको थिएँ मैले वार्तालाप।
हजुर
अहिले चाहिँ अब मलाई एकजनाले मेरै आफ्नै साथीले पनि भन्थ्यो क्या त्यहाँ पैसा दिन पर्दो रहेछ भित्र जाँदा भन्ने कुरा गर्थ्यो क्या।
हजुर।
समस्या उहाँको पनि।
त्यो भएर के कस्तो रहेछ, के भइरहेको अहिले, के गर्नु भएको त?
अब अहिले त बसिरहेको छु दाइ, अब भाइरल भइरह होला, अब प्रोग्राम हिजो गरेको थिएँ, अब स्पष्टीकरण माग्ने होला किन भनिस्, अब त्यत्रो ठुलो मान्छे सबैले वाह वाह गर्छन्, तर वाह वाह गर्नेको पनि गलत पक्षलाई त जनता सामु ल्याउनु पर्यो नि दाइ, होइन?
एकदम डेफिनेटली हो।
सुन्नुहोस्, राजा राजा भने राजाको गलत कुरालाई ल्याए, मन्त्री मन्त्री भने मन्त्रीको पनि गलत कुरा कोट्याउनु पर्छ। यदि म गलत छु भने मेरो पनि गलत कुरालाई कोट्याउनु पर्छ, राम्रोलाई मात्र हेरेर हुँदैन सर।
हो एकदम एकदम हो।
यसको उहाँले पनि राम्रो काम गर्नुभएको छ, राम्रो कामको भित्र नराम्रो कामहरू पनि गर्नुहुन्छ क्या उहाँहरूले, बुझ्नुभयो? नराम्रो पक्षलाई पनि उहाँहरू भन्नुहुन्छ नि, हामी सरकारलाई खबरदारी गर्छौँ भन्नुहुन्छ नि, अनि उहाँहरूलाई खबरदारी गर्ने चाहिँ को? हामी होइन, हामी त आजको नागरिक, स्वतन्त्र नागरिकहरू हौँ, हामी पनि खबरदारी गरेको सर। अब उहाँले स्पष्टीकरण दिनुपर्ने हुन्छ, मैले दिनुपर्ने हुन्छ, दिउँला। अब के के हो सत्य तथ्य त बाहिर आइहाल्छ नि दाइ, के चिन्ता गर्नुहुन्छ होइन?
त्यही एकदम एकदम। त्यही पनि मलाई आज सम्झिनु हजुरको नम्बर रहेछ यहाँ।
हजुर
भर्खरै भिडियो हेरेको थिएँ मैले, ज्ञानेन्द्र साईसँग हजुरले माइकमा मजाले बोल्नु भएको थियो, सुने यहाँ यो ब्रदरसँग त अस्ति नै कुरा गरेँ मैले।
हजुर
अनि मैले हजुरको त्यो भिडियो हजुरलाई नै सोधेर मैले त्यो मेरो पेजबाट हालेको, 1000 भ्युज पनि भइसक्यो भन्ने कुरा नि भएको थियो दुईजनाको।
हजुर हजुर। तपाईँले त्यो हटाउनु पनि भयो, त्यहाँबाट आफ्नो उसमा प्रोफाइलमा राख्नुभयो, तपाईँलाई पनि त्यो हटाउनलाई पनि त दबाबले नै हटाउनु भएको हो नि, हो कि होइन भन्नु त?
दबाबले त्यस्तै हो, शालिग्राम बुढासाइँले त्यस्तै भन्नुभएको थियो, तर हटाएको छैन मैले, त्यो मेरो उसमा छ, पेजमै छ, अझै पनि छ।
हजुर।
ठिकै छ ब्रदर, के हुन्छ कसरी हुन्छ गर्नु न, अन्यायमा त बस्नै हुन्न क्या, न्याय त खोज्नै पर्छ।
हजुर, अनि एउटा कुरा छ, तपाईँले पनि एउटा कुरा बुझ्नुहोस्, शालिग्राम पुरासाइनी दाइले तपाईँलाई त्यस्तो भनिराख्नु जरुरी थियो त? यो त त्यो भिडियो भाइरल भए पनि भोलि मसँग आउँथ्यो, मैले स्पष्टीकरण दिनुपर्ने हुन्थ्यो। त्यो भिडियो तपाईँले हेर्नुभएको छ, उहाँहरूले उहाँहरूको प्रोग्राममा लक्ष्य इन्टरप्राइजेस लक्ष्य इन्टरप्राइजेस भन्नुभएको छ, त्यहाँभित्र त शिव शक्तिको माल छ, शिव शक्तिको कुरालाई मैले अगाडि ल्याएको छु त्यो भिडियोमा, हो कि होइन भन्नु त? उहाँहरूले त्यो शिव शक्तिको कुरा चाहिँ किन लुकाउनु भयो?
त्यही त।
त्यसमा पनि त छ नि, स्पष्टीकरण त हुनु पर्यो, हुनु परेन?
जे होस् अब हजुरलाई अब हिजोको भिडियोबाट अब भाइरल हुनुभयो, अब सोधपुछ हुन्छ होला हजुरलाई, दुईतर्फी कुरा हुन्छ होला होइन, सोधपुछ हुन्छ अनि बल्ल त्यसको निष्कर्ष निस्किन्छ।
हुनु पर्यो सर। निष्कर्ष म पनि त्यही त चाहन्छु नि। मैले त्यहाँ गएर त्यत्रो जनताको माझमा रवि सर जस्तोको मान्छेको विरोध गर्नु भनेको के हो भन्नु त? त्यहाँ मलाई जे पनि हुन सक्थ्यो, म पनि अन्यायमा छु, स्पष्ट त हुनु पर्यो। म नि त्यही चाहेर त्यहाँ गएर त्यो सब भनेको हो कि होइन भन्नु त?
हो एकदमै।
मैले तपाईँ मार्फत पनि त्यही गर्न खोजेको थिएँ, उहाँहरूले रोक्नु भयो तपाईँलाई पनि है।
हो हो
म त्यही भएर त्यहाँ गएर भने अब कसले रोक्छ अब हेरौँ।
हजुर हजुर। लम्बा हुन्छ के हुन्छ कसरी गर्नु न, अन्यायमा पर्नु भएकै हो भने हजुरले न्याय पाउनुपर्छ होइन।
हजुर,
मैले जानेको थिएँ, त्यही भएरै मैले हजुरलाई सोधेर त्यो भिडियो राखेको थिएँ र शालिग्राम बुढाथोकीले मलाई डाइरेक्ट फर्स्ट कसले खायो के गर्यो यसो भन्दा फोन हान्नुभएको थियो। फोन हान्दाखेरि मेरो साथी मार्फत इनबक्समा आएको भिडियो हो, मैले त्यसरी भिडियो हालेको छु र डकुमेन्टहरू सबै पठाएको छु भनेपछि को साथी हो यहाँ त्यहाँ उहाँले खोज्दै जाँदा ए यो मान्छे ऊ हो, त्यसो भए त उहाँको पछि नलाग्नु सर भन्ने कुरा भन्नुभएको छ क्या, मसँग यहीँ रेकर्ड नै छ।
उहाँहरू चाहिँ पछि लागेर, उहाँहरू चाहिँ टिआरपी पाउनको लागि उहाँहरू चाहिँ पछि लागेर के के भयो यस्तो भयो, पुरा घुसखोरी घुस दिने सबै प्रोग्राम उहाँहरूको चाहिँ चल्ने। अनि हामीले यो कुरामा अझै अरू पनि कुराहरू बाँकी छ देखाउनु पर्ने भन्दा चाहिँ उहाँहरूलाई अप्ठ्यारो भयो होइन, मेरो कुराको कुनै उनै भएन, पछि नलाग्नुहोस् भन्नुपर्ने भयो होइन। उहाँहरूको त भयो, उहाँहरूले त भ्रष्टाचारी कालोबजारीलाई समाउनु भयो, उहाँहरूको वाइ वाइ भयो। यदि हामीले अब त्यहाँ त्यति मात्र होइन अझ त्योभन्दा धेरै छ भन्न खोज्दा चाहिँ त्यो कुराको पछि नलाग्नुहोस्, केही छैन भन्नुभयो होइन त।
त्यही
त्यसबाटै तपाईँ छर्लङ्ग हुनुहोस्, को खुरापाते हो, कसले के के गर्दो रहेछ, मिडिया के हो भन्ने कुरा।
मैले सम्झिनँ बाध्य भएँ, सम्झेँ, विश्वभरिको भए माफी चाहन्छु अनि सर।
होइन सर, त्यस्तो केही पनि छैन सर, होइन म तपाईँसँग त्यस्तो हुनु पनि छैन सर। हुन्छ सबैलाई, तपाईँ पनि म जस्तै मान्छे हो, तपाईँलाई पनि अप्ठ्यारो हुन्छ सर, सबैलाई हुन्छ। मैले त्यस्तो तपाईँलाई नराम्रो सोचेको छुइनँ दाइ, त्यो दिन पनि मैले तपाईँलाई भनेको थिएँ दाइ ठिक छ, it's okay हो।
हजुर
मेरो कुरामा तपाईँलाई पनि फेरि अप्ठ्यारो भयो भने मलाई पनि नराम्रो लाग्छ नि, मेरो कारणले कोही अरू गलत के भन्छ कुनै सरोकारै नभएको व्यक्तिलाई अप्ठ्यारो भयो भने मलाई चाहिँ अप्ठ्यारो लाग्दैन सर भन्नु त।
हजुर एकदम एकदम
म त्यही भएर मैले तपाईँलाई त्यस्तो केही सोचेको छुइनँ दाइ, चिन्ता गर्नु पर्दैन। अब म त अन्यायमा छु, म त न्याय खोजिरहेको छु, त्यति हो सर।
खोज्नुपर्छ खोज्नुपर्छ सर।
हो नि सर, अब के गर्ने त, बिना कारणमा मान्छेलाई लाने, राति राति लाने, के के गर्ने। भिडियोमा मैले होइन त्यो पछाडि हामीलाई नै के के भनेर भिडियो त्यो 14 गतिको एपिसोडमा उहाँहरूले मेरो सुट गर्नुभयो, त्यहाँ के के देखायो भनेर त मैले मलाई अपहरण गरेको थियो राति यसरी आएर भनेको त्यो कुरा त देखाउनु भएन। त्यो किन काट्न जरुरी थियो, त्यो एडिट गर्न जरुरी थियो? ल एडिट गरे त मेरो जुन देखायो त्यसलाई छोडेर त्यो किडन्यापिङलाई चाहिँ फोकस।
यो तपाईँको आज बिहान भएको कन्भर्सेसन होइन?
हजुर, यसले तपाईँले के बुझ्नुभयो? मैले शालिग्राम पुडासैनी न्युज 24लाई शङ्का गर्नु जरुरी छैन? उहाँहरूले मेरो कुरालाई अगाडि ल्याउने कुरालाई उहाँहरूले फोकस त गर्नु भएन। मैले अन्त
तर पैसा नै खायो भनेर भन्न त मिल्दैन होला नि त, किनभने कि प्रमाण हुनु पर्यो तपाईँसँग होइन भनेदेखि त पैसा खाएको छ कि छैन कसरी थाहा हुन्छ र तपाईँले कसरी त्यसरी आरोप लाउन सक्नुहुन्छ र?
यसलाई आरोप नभनौँ, यसलाई के भनौँ भने मैले धेरै माध्यम खोजेँ रवि दाईसँग यो कुरा राख्नलाई है, यो कुरा खोल्नलाई। अब यस्तो कालोबजारी भइरहेछ देशमा होइन, अब यस्तो कालोबजारी कसरी रोक्ने? सम्बन्धित निकायलाई गएँ, सबै चुप छन्, वर्षौँदेखि चलिआएको छ, उनीहरू सबै चुपै हुन्छन्, उहाँहरूको त मिलीमतो देखिन्छ नै, किनकि वर्षौँदेखि यसै गरी चलिआएको छ, सबैलाई थाहा छ हाम्रो सरकार कस्तो छ, हाम्रो निकायहरू कस्तो छ, सबैलाई थाहा भएको कुरा हो। अनि रवि दाईसँग गएँ, उहाँले पनि अलिकति टुक्रा मात्र गर्नुभयो, देख्नुभयो नि, मैले पुरै गर्न खोज्छु, उहाँहरू रोक्न चाहनुहुन्छ है।
त्यो त समयको अभावले गर्दाखेरि पनि थोरै सर्टकटमा ल्याएको हुनसक्छ।
ल देखाउन त समयको अभाव भयो, मैले माने, समयको अभावले देखाउनु भएन। रवि सरलाई मसँग 2 मिनट कुरा गरेर के भयो भाइ, तिमीलाई त राति लगेछ, तिमीलाई पुलिसले के के गर्यो भनेर मसँग 2 मिनट सोध्ने टाइम उहाँहरूलाई थिएन, त्यसको पनि अभाव भयो।
उहाँहरूको टिमले गरिराख्नु भएको थियो होला नि त।
टिमको टिम, शालिग्राम पुडासैनी टिम, जो मान्छे यस्तो यस्तो कुरा गर्छ,
तर जे भए पनि उहाँहरूले पहल त चालिदिनु भएको हो नि त तपाईँलाई निकाल्नलाई।
उहाँहरू पहल त चालिदिनु भएको थियो होइन, तर मलाई चाहिँ के थियो भने उहाँहरूको टिममाथि चित्त बुझेको थिएन गरेको काममाथि। पुलिस चौकीमा पनि पुलिसको भन्दा बढी इन्क्वायरी न्युजले मेरो गरिरहेको थियो है।
के भनेर इन्क्वायरी गरेको थियो?
मैले 12 गते छुटेपछि छुट्ने बित्तिकै गएर मलाई शान्ति सुरक्षा पाऊँ, मलाई बिना कसुरको बिना उजुरीको त्यत्तिकै मलाई बिना उसको राति राति आएर किडन्याप गरेर लानुहुन्छ होइन, मलाई शान्ति सुरक्षा चाहियो सरकार भनेर मैले सिडिओ मार्फत आफ्नो कुरा राखेर शान्ति सुरक्षा पाऊँ भनेर निवेदन दिएँ र त्यहाँबाट शान्ति सुरक्षाको लागि पहल गर्नुभयो हनुमान ढोका परिसर, त्यहाँबाट मैले लिएर आएँ। अनि त्यसको भोलिपल्ट 13 गते त्यो बुझाएँ। त्यति बेला शालिग्राम दाईहरू आउनुभयो है, त्यति बेला उहाँहरू त्यहाँ सबैजना हुनुहुन्थ्यो। अनि शालिग्राम पुडासैनी दाईले चाहिँ मलाई बिहानै फोन गरेर सोध्नुभयो, कहाँ हो अनिल भाइ भने, दाई म यतातिर छु, यस्तो यस्तो काम गर्न आएको, म हनुमान ढोकामा छु, यस्तो गर्नु पऱ्यो दाई, मलाई त सेफ भएन। अब उहाँहरूले पनि भन्नुहुन्छ अब हामीले त देखाउने मात्र काम हो, सेफ्टी त हाम्रो काम होइन भन्नुहुन्छ। उहाँहरूले त केही गर्न सक्नुहुन्न, एकदम हो, मैले नि मानेँ, ठिक छ, उहाँहरूले गर्न सक्नुहुन्न, मेरो सेभ गर्न सक्नुहुन्न, त्यो मलाई थाहा छ, त्यो उहाँहरूको हक अधिकारको कुरो पनि होइन, थाहा छ, तर देखाउन त सक्थ्यो नि अलिकता, नदेखाउनु चाहिँ मेरो उहाँहरूसँग चित्त दुखाइ हो है।
हो, त्यो त हो नि त।
अनि फोन गर्नुभयो, के माग्नुभयो, मैले शान्ति सुरक्षा माग्नु, पेपर पाएँ, मैले लिएर आएँ भने तपाईँ डाइरेक्ट पुलिस चौकी नजानुहोस्, यता आउनुहोस्, हाम्रो कार्यालय आउनुहोस् भन्नुभयो। अनि म न्युज 24 कहाँ गएँ। न्युज 24 कहाँ जाने बित्तिकै उहाँले भन्नुभयो, ल ल यहाँ पर्दैन, तपाईँ उतै जानुहोस्, बालाजु जानुहोस्, ल्याइहाल्नु भएछ, शान्ति सुरक्षाको ऊ ल्याइहाल्नु भएछ, तपाईँ त्यतै जानुहोस्, हामी त्यता आउँछौँ, उहाँ कुरा गर्छौँ भन्यो। हामी गयौँ, हामीले त्यो पेपर बुझायौँ, तल बुझायौँ, इन्सपेक्टर साहब को को हुनुहुन्थ्यो उहाँहरूलाई बुझायौँ। अनि हामीले भन्यौँ, उहाँहरूलाई बुझायौँ। फेरि मेरो तारिख थियो है, तारिखमा छोड्नु भएको थियो मलाई,